स्वास्थ्य कार्यालयका अनुसार जिल्लामा सञ्चालित अधिकांश निजी स्वास्थ्य संस्था कानुनी प्रक्रिया पूरा नगरी सञ्चालन भइरहेका छन्। कार्यालयले केही समयअघि सूचीकृत र नवीकरणका लागि सूचना जारी गरेको थियो। उक्त सूचनापछि दर्ता तथा नवीकरणका लागि आएका केही स्वास्थ्य संस्थाहरू मापदण्ड विपरीत सञ्चालनमा रहेको पाइएको स्वास्थ्य कार्यालयले जनाएको छ। निजी स्वास्थ्य संस्था अनुगमन शाखा प्रमुख तेज विक्रम शाहीका अनुसार केही पोलिक्लिनिकहरूले फाइलमा उल्लेख गरिएको भन्दा फरक सेवा सञ्चालन गरिरहेका छन्।
आएका फाइलहरूलाई सुरुमा न्यूनतम कुराहरू, आवश्यक कागजातहरू के के चाहिन्छ भनेर हामीले आवेदन दिँदाखेरि आवश्यक पर्ने डकुमेन्टहरू कलेक्सन गऱ्यौँ र गरिरहेका पनि छौँ र जसको सम्पूर्ण कागजातहरू यहाँ सङ्कलन मापदण्ड अनुसार पुगिसकेपछि अनि त्यो संस्थाको हाम्रो टिमले गएर अनुगमन गरिराखेको अवस्था।
फाइलमा उल्लेख गरिएका सेवा बाहेकका गतिविधि तत्काल बन्द गर्न निर्देशन दिइएको शाहीले बताउनुभयो। मापदण्डभन्दा बढी सेवा सञ्चालन गरिरहेका संस्थाहरूमाथि कारबाहीको प्रक्रिया समेत अघि बढाइने उहाँले बताउनुभयो। शाहीका अनुसार अनुगमनका क्रममा सेती प्रादेशिक अस्पताल अगाडि वर्षौंदेखि सञ्चालनमा रहेका केही पोलिक्लिनिकहरू पनि मापदण्ड विपरीत सञ्चालनमा रहेको पाइएको छ। हाल दर्ता फाइलहरूको अध्ययनसहित स्थलगत अनुगमन गरिरहेको शाहीले बताउनुभयो। म्यादभित्र सूचीकृत नगर्ने वा नियम उल्लङ्घन गर्ने संस्थाहरूमाथि आवश्यक कानुनी कारबाही गरिने उहाँले बताउनुभयो।
अब त्यसपछि भनेको उहाँहरूलाई कानुनी दायरामा ल्याउने र उहाँहरूलाई तालाबन्दी, नसिहत दिने। अब त्यसको लागि हामीले जिल्ला प्रशासनको पनि सहयोग लिनुपर्ने हुन्छ, जिल्ला प्रहरी यसरी संयुक्त रूपमा हामीले अनुगमन गरेर अब उहाँहरूलाई हामीले किनभने सकेसम्म काम गरी खाने वातावरण निर्माण गर्नलाई हामीले लगभग एक वर्ष लाग्यो।
स्वास्थ्य कार्यालयका अनुसार अनुगमनको दायरा सहरका क्लिनिक र पोलिक्लिनिक मात्र नभई गाउँस्तरका फार्मेसी र स्वास्थ्य संस्थासम्म फैलिएको छ। फार्मेसी, क्लिनिक र ल्याबहरू समेत कानुन विपरीत सञ्चालनमा रहेको पाइएको र यस्ता संस्थाहरूमाथि नियमन गर्न स्थानीय तह पनि सचेत हुन आवश्यक रहेको कार्यालयले जनाएको छ। स्वास्थ्य क्षेत्र जनजीवनसँग प्रत्यक्ष सम्बन्धित भएकोले यस क्षेत्रको पारदर्शिता र जिम्मेवारी सुनिश्चित गर्न निरन्तर अनुगमन आवश्यक रहेको स्वास्थ्य कार्यालयको निष्कर्ष छ। कार्यालयले आगामी दिनमा अझ कडाइका साथ नियमन र अनुगमन कार्यलाई निरन्तरता दिने जनाएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।